आदि इत्यादि चाहिँ उहाँले फेरि त्यो गर्न चाहिँ अप्ठ्यारो मान्नुभयो र मान्नु भएन। यदि उहाँहरू त्यसमा सहमति हुनुहुन्छ आज आफैले वक्तव्य निकालेर पनि गरे त हुन्छ नि त, ल हामी निस्क्यौँ रे र हामी अन्य कारणले निस्क्यौँ रे, तर उहाँहरूको धर्मनिरपेक्षता, राज्य सङ्घीयता, गणतन्त्र, समानुपातिक समावेशिता छ भने हामी निस्केपछि पनि त उहाँले लिखित कटिबद्धता गर्नु सक्नुहुन्छ नि। त्यसले गर्दा यी सबै कारणले चाहिँ यी मुद्दाहरूमै उहाँहरूको प्रष्टता छैन। जो चाहिँ संविधानले मानेको छ ती कुरामै उहाँहरूको प्रतिबद्धता छैन भन्ने चाहिँ छनक दिन्छ।
संविधानको मूल अन्तर्वस्तु नमान्ने पार्टीसँग तपाईँको पार्टी अध्यक्षलाई वार्ता गर्न किन पठाउनु भयो? तपाईँहरू कुलमान घिसिङज्यूलाई किन जानुभयो त? यत्रो पार्टी देश हाँक्छौँ, भावी दिनमा प्रधानमन्त्री बन्छौँ भनेर तपाईँहरू जे आइराख्नु भएको छ, आफूलाई वैकल्पिक धार भनिराख्नु भएको छ, त्यो पार्टीले त तौलेर जानुपर्ने होइन, तपाईँहरू जानुपर्ने होइन, किन फस्नुभयो?
होइन, त्यसकारण नै उहाँहरूलाई हामीले वार्तामै त्यो मान्ने भए मात्र हामी वार्तामा आउँछौँ भनेर हामी जानकारी गऱ्यौँ। हामी मान्छौँ भन्नुभयो, अब वार्तामा त जानु पऱ्यो नि मान्छौँ भनेपछि त होइन। र त्यो दिन पनि तपाईँहरूले याद गर्नुभयो, रविजीले सङ्घीय गणतन्त्र के भन्ने बोल्नु चाहिँ भएको छ, तर उहाँहरू बोल्नु पऱ्यो आवश्यकता अनुसार भनिदिने हामी मान्छौँ, त्यो अक्षरमा प्रतिबद्धता देखाउनु किन कन्जुसाइ गर्ने गर्नु मान्नु भएन।
दस्तावेजीकरण उहाँहरू गर्नुहुन्छ।
अब माइनोरिटीमा सहमतिमा उहाँहरूको वार्ता टोलीको सदस्यले माइनोरिटीमा गर्नुभएको छ, त्यही कुरोलाई नै पूरक सहमति बनाएर ल्याउन भन्दा अब उहाँहरूले ल्याउनुहुन्न। अब त्यसले गर्दा त अब मुखले त भन्नुहुन्छ तर काम गर्नुहुन्न, त्यो चाहिँ बारम्बार देखियो क्या।
अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? तपाईँहरूको समानुपातिक चिन्ह चिम प्रत्यक्षमा जसरी चिममा भोट माग्नुहुन्छ, समानुपातिकमा चिममा भोट माग्ने तपाईँहरूलाई अब मौका पाउनु भएन, तपाईँहरूको मौका गुमेको छ। अब त्यो गतिलाई कसरी अगाडि लगेर जानुहुन्छ? कसरी चाहिँ भोटलाई चाहिँ तपाईँहरूको पार्टीमा ल्याउनुहुन्छ? चुनौती त थुप्रै छ, कसो के छ तयारी चाहिँ अब?
अब हामीले जस्तो उदाहरणको लागि आज जो राष्ट्रिय परिवर्तन पार्टीसँग एकता गऱ्यौँ नि, हामीले पछिल्लो समयमा आएर उहाँहरूको जुन समानुपातिक लिस्ट थियो त्यसलाई फिर्ता गरेर उहाँहरू र हाम्रो मिलाएर हामीले पेस गरेका छौँ होइन। भनेपछि अब हाम्रो समानुपातिकमा हामीले मुरली बाँसुरीबाट हामी माग्छौँ, प्रत्यक्ष चिमदेखि लड्छौँ होइन। त्यसले गर्दा समानुपातिक पनि हाम्रो गुमेको छैन। अब कोही साथीहरूले गुम्यो भनेर भन्नु होला, तर त्यहाँ त अब जुन निर्वाचन आयोगको नियमअनुसार त केही न केही गर्ने ठाउँ त थियो नि। त्यसले गर्दा उहाँ कसैले हामीलाई धोका दियो भनेर सम्झिनु भयो होला, कसैले हामीलाई छुट्याइदिए समानुपातिक खाइदिए भनेर सम्झिनु होला, तर त्यसको हामीले अन्य व्यवस्था गरिसकेका छौँ।
यो धोका पाइयो भनेको विषय चाहिँ निकै तपाईँहरू निकै नराम्रोसँग चित्त दुखाइराख्नु भएको छ। हामी फसियो, हामीलाई फसाइयो, षड्यन्त्रमा घुसाइयो भनेर भन्नुभयो। यो उहाँहरूको प्लान योजनाबद्धै हो भन्ने हो तपाईँहरूको जिकिर?
अब एउटा इन्टरप्रिटेसन त्यो छ, किनभने उहाँहरू यो अन्तिममा पनि हामीले अगाडि नै टुङ्गाइदियौँ, हामीलाई केही छैन, कुलमानजीले अध्यक्षता छोड्नुभएको, प्रधानमन्त्री बन्ने महत्त्वाकाङ्क्षा छोड्नुभएको, त्यो सबै उपाध्यक्ष वरिष्ठ पनि उनीहरूलाई पर्दैन भनेर भन्नुभएको, त्यति हुँदाहुँदै पनि उहाँले अन्तिम दिनसम्म क्या झुलाइराख्नुभयो र लास्टमा 2 बजेबाट फोन आयो, त्यसपछि उहाँहरूको फोन उठाएन, फोन पनि उहाँहरूको महासचिवबाट आयो, न रविजीले गर्नुभयो न बालेनजीले गर्नुभयो, र उहाँहरूलाई फोन गर्दाखेरि पनि उहाँले फोन उठाउनु भएन। फोन उठाएर कुरा गर्नु त सकिन्छ नि त, ल हामी आफ्नो बाटो लागौँ है भनेर त भन्नु सकिन्छ नि त, तर उहाँहरूबाट त्यति न्यूनतम शिष्टता पनि नदेखाएको हुनाले अब त्यस्तो छनक त त्यही दिन्छ।
त्यसो भए यो योजनाबद्ध हो।
त्यो हामीले होइन कि तपाईँ आफै विचार गर्नुहोस् होइन। अन्तिम दिनमा 2 बजे महामन्त्रीलाई फोन गर्न लगाउने, त्यसपछि उहाँहरूको न बालेनले फोन उठाउने न रविले फोन उठाउने, अनि भनेपछि त अब त्यो घटनाक्रमले के देखाउँछ त? उहाँहरूको नियत बस प्लान गर्नुभएको थियो, अन्तिम दिनसम्म कुराइराख्ने झुलाइराख्ने भन्ने देखिन्छ, उहाँहरूको गतिविधिले त्यो पुष्टि गर्यो।
अब नयाँ पार्टी, तपाईँहरू वैकल्पिक पार्टी, हामी पुरानाभन्दा विशुद्ध इमान्दारिताको नैतिकताको राजनीति गर्छौँ भनेर आउनुभएको तपाईँहरूको पार्टीका केही सदस्यहरू उता जानुभयो, अहिले तपाईँहरूसँग फर्केर आइराख्नु भएको छैन। कस्ता साथीहरूको सरसङ्गतमा हुनुहुँदैछ? कस्ता साथीहरूलाई तपाईँहरूले समानुपातिक सूचीमा सांसद बनाउनलाई राख्नु भएको रहेछ? तपाईँले आफूतिर फर्केर नहेर्ने, तपाईँहरू फर्केर आउँदाखेरि नआउने साथीहरू जो समानुपातिकको लोभमा परेर बस्ने उता बस्ने साथीहरूलाई लिएर कस्तो पार्टी बनाउनु खोज्नु भयो तपाईँहरू?
अनि त्यो कुरा तपाईँको प्रश्न जायज छ, तर नयाँ पार्टी खोल्दाखेरि हाम्रो सङ्गत भइसकेको हुँदैन होइन। त्यसले गर्दा यस्ता गल्तीहरू म भोलि पनि के हुन्छ, किनभने त थोरै उठबसको कुरा, थोरै के छलफलको विषयमा हामी त साथी बनाउनु पर्छ नि त होइन, सँगै एउटा पार्टीमा आउनुपर्छ नि त। यो अरू भोलि पनि होला, त्यसले गर्दा त्यो चाहिँ नयाँ पार्टीको एउटा चुनौती हो होइन। हामी अब विभिन्न तरिकाले भेरिफाई गर्छौँ आदि इत्यादि गर्छौँ, त्यति हुँदाहुँदै पनि यस्ता सानातिना दुर्घटनाहरू हुन्छन्। अब मान्छे नै त्यस किसिमका कोही समानुपातिकमा अड्किनुहुन्छ भने अब त्यस्ता मान्छेलाई के भन्ने, यहाँ कोही मन्त्रीमा अड्किन्छन्, कोही केमा अड्किन्छन्। म त त्यो त उहाँहरूको कमजोरी हो भन्छु क्या। त्यस्ता पार्टीको कमजोरी नयाँ पार्टीले के गर्न सक्छ होइन?
पार्टीको कमजोरी होइन
नयाँ पार्टीले कुनै पनि नयाँ पार्टीले त मान्छे त ल्याउनु पर्यो, जुटाउनु पर्यो। तपाईँ 100% ग्यारेन्टी कसले गर्न सक्छ? गर्न सकिन्न। त्यो हाम्रो चुनौती चाहिँ हो, म स्वीकार्छु। तपाईँ गल्ती भन्नु गल्ती पनि हामी स्वीकार्छौँ, हामीले भेरिफाई पनि गरेका छौँ। तर त्योभन्दा चाहिँ त्यो व्यक्ति विशेषहरूको होइन, कोही एउटा राजनीतिमा लाग्छु भन्छ, एउटा समानुपातिकमा अड्किन्छ, कोही अर्को मन्त्रीमा अड्किन्छन्, त्यो त पार्टीको पनि कमी कमजोरी होला, तर दोष त मूल दोष त त्यो व्यक्ति विशेषमा हुन्छ जस्तो लाग्छ।
हो। यसका बावजुद पनि अब कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउँछौँ भनेर तपाईँहरू कम्मर कसिराख्नु भएको छ। बनाउनुहुन्छ प्रधानमन्त्री कुलमान घिसिङलाई?
हामी बनाउँछौँ।
चुनावमा कति सिट ल्याउनुहुन्छ तपाईँहरू?
म चुनावमा अब हाम्रो जुन गति लिन्छ नि, मैले अघि जुन भने उज्यालो नेपाल पार्टी अब उड्न थाल्यो, उडेपछि कुन तह के अरे मुभमेन्ट हामी उठ्छौँ त्यसले पनि भर पर्छ होइन। हामी कुलमानजीलाई किन चाहिँ प्रधानमन्त्री बनाउन सक्छौँ भने कुलमानजीको केही कर्महरू, 18 घन्टे लोड सेडिङ, प्रत्येक घर घरमा बिजुली पुर्याउने, पहिला त सहर बजारमा थियो, अब त गरिबको घरमा पनि बिजुली पुग्यो। त्यो बिजुलीहरू पनि 20 युनिटभन्दा कम खपत गर्नेलाई 30 रुपियाँ मात्र मासिक तिर्ने जुन गरिब मैत्री नीतिहरू छ नि, त्यसले गर्दा त्यो हुम्लाको गाउँ होस्, दार्चुलाको गाउँ होस्, ताप्लेजुङको गाउँ होस्, त्यहाँको मान्छेलाई त यो कुरो थाहा छ नि त। त्यो हामीले बुझाउन सक्यौँ भने हामी मत पाउँछौँ।
तर नेपालीहरूले छिटै बिर्सिन्छन् नेताजी।
त्यही त उहाँले अब हामीले सम्झाउनु सक्नु पऱ्यो क्या, त्यो चाहिँ हामीमा हाम्रो चुनौती हो। हामीले सम्झाउनु सक्यौँ भने हामी मत पाउँछौँ, सम्झाउन सकेनौँ भने पाउँदैनौँ। त्यो तपाईँले भन्नुभयो त्यो हाम्रो चुनौती हो, हामी त्यो चुनौतीमा डटेर लाग्छौँ।
हस्, thank you.
हस्, धेरै धेरै धन्यवाद।